शल्य जस्ता राजाहरू पनि एउटा सीतालाई स्वयंवर गर्छु भनेर आउनुभएको छ। सबै राजा महाराजलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो महाराज जनकको आदेश हो। अब यसै बीचमा विश्वामित्र अयोध्यापुरी दशरथ राजाका कुलगुरु विश्वामित्रले पनि राम लक्ष्मणलाई साथमा लिएर तीर्थयात्राको क्रममा जनकपुरी धाममा आउँदै हुनुहुन्छ। उहाँलाई पनि हामी ससम्मान स्वागत गर्नेछौँ। खोइ ताली बजेन यो।
चरण कमलमा पाऊँ आश्रय, चरण कमलमा मन यो नपसो।
यो गायनको माइक खोलिदेऊ।
को आज्ञा अनुसार यदि गुरुदेवले आज्ञा दिनुहुन्छ भने म सैनिकहरूलाई ऋषिहरू र राजाको सवारीको लागि म सैनिकहरूलाई आज्ञा दिन्छु। सैनिक जाऊ, यस आजको भव्य समारोहमा हाम्रो राजाको यस भव्य दरबारमा राजकुमारहरूको जन्म भएको छ। जाऊ गएर सबै ऋषि मुनिहरूलाई आमन्त्रण गर जाऊ। मन्त्रीज्यू, अब हजुरको के आज्ञा छ? हजुरको आज्ञा भयो भने म कार्यक्रम अगाडि बढाउँ। राजाको घरमा राजकुमारहरूको जन्म भएको छ। यस भव्य समारोहमा हामीले अझै भव्य बनाउन लागि यो सफा सुग्घर एकदम तयारी, यहाँहरू सबैजना तयारी हुनुहुन्छ? राजाको आज हाम्रो दशरथको दरबारमा चार चारवटा राजकुमारको जन्म भएको छ। जन्मोत्सव मनाउने यहाँहरू तयारी हुनुहुन्छ? सबै तयारी हुनुहुन्छ? गाउने बजाउने तयारी हुनुहुन्छ? गुरुदेवहरू तयारी हुनुहुन्छ? जाऊ सैनिक, ऋषिहरूलाई बोलाएर ल्याऊ, ऋषिमुनिहरूलाई।
अलि काला काला दारी भएका, अलिअलि फुल्न थालेका चाहिँ वामदेव नाम गरेका ऋषि हुनुहुन्छ। उहाँहरू सुमन्त्र आदि गरेकाहरू छन्, द्वारपालहरू पनि छँदैछन्। वार्तालाप भयो, गुरुदेवको आगमन, सेवा अनि हाल खबर सबै सोध्दै जानुभएको छ। दुवैजना गफ गर्दै हुनुहुन्छ आनन्दका साथ। हुँदा हुँदै हुँदा हुँदै त्यो बालक रुन थाल्यो हेर्नु, जोड जोडसँग ए गरेर रुन सुरु गर्यो। हेर्नु, त्यो सानो बालक रोको रोइ गर्छ, रोको रोइ गर्छ। हेर्नु, गुरुजीका काखमा भएको त्यो बालक रोको रोइ गर्छ, ए गरेर रोको रोइ। अनि महाराज दशरथले सोध्नुभयो, गुरुआमा किन रोए बालक, के भयो? के खाना दिँदाखेरि अथवा सेल खाना दिँदा पो चुप लाग्थ्यो कि, अथवा के खाना दिँदा चुप लाग्थे कि केरा खुवाइदिनु पर्यो यिनलाई, के गर्दा रुँदैनन् भनेको गुरुआमाले ठाडै जवाब दिनुभयो, महाराज महाराज सुन्नुहोस्, यो बालक त अब दशरथ महाराजका पछाडि अर्को को मेरो यजमान होला? महाराज परलोक भइसकेपछि त मेरो त यजमानै छैन, जजमानै छैन भनेर पो रुँदैछ त यो। अब मलाई कसले दान दक्षिणा देला भनेर रुँदैछ जोड जोडसँग, किन दशरथका त छोराछोरी छैनन्। यसो भन्दै रोइरहेको छ। गुरुआमाले गरेको व्यङ्ग्य बुझ्नुभयो महाराज दशरथले। भन्न खोज्नुभएको त के भने, महाराज तपाईँका सन्तान छैनन्, अब सन्तानका लागि केही प्रयास गर्नुहोस्, होइन भने अब कुल परम्परा हो नि त वशिष्ठको सन्तान। अब ल्याएर आसनमा राख्नुहुन्छ गुरुदेवलाई महाराज दशरथले विधिपूर्वक। अब गुरुदेवको सेवा, गुरुआमाको सेवा गर्नु परेको छ। गुरुआमालाई पनि राख्नु आसनमा, पूजाको थाली लगेर अनि विधिसँग पुष्प लिएर गएर दशरथजीले आफ्ना मन्त्रीहरू सहित भएर गुरुदेवको पूजा गर्नुभयो। सधैँ यसै गर्नुहुन्थ्यो उहाँले, कसरी सेवा गर्ने सबैलाई सिकाउनुहुन्थ्यो। पूजा गर्न सुरु गर्नुहुन्छ। ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। श्री गुरवे नमः। पूजा गर्नु। पूजा गरेर महाराज दशरथ गुरुजीका आज्ञाले अब आफ्ना आसनमा बस्न लाग्नु भएको छ। बस्नुभयो राजा।
व्याधा भने थरथर थरथर काम्दै काम्दै त्यहाँबाट यताउति हेर्दै हेर्दै अगाडि गइरहेको छ। ऋषिले ती सारा आफ्ना शिष्यहरूलाई साथमा लिएर त्यो श्लोक पाठ गर्दै गर्दै वरिपरि फेरि त्यही व्याधालाई हेर्दै, ती मरेका पक्षीलाई हेर्दै हेर्दै अत्यन्तै करुणाले परिपूर्ण भएका ती अश्रुपूरित नेत्रहरू, आँसु भरिएका नेत्रहरूले ती दुवै पक्षीलाई हेर्दै हेर्दै तिनीहरूको मङ्गलको कामना गर्दै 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 ऋषि त्यहाँबाट शिष्यहरूलाई लिएर फेरि आश्रममा जानुहुन्छ। उहाँका मुखबाट त्यही आवाज आइरहन्छ, मा निषाद प्रतिष्ठां त्वं अगम शाश्वती समा यत् क्रौञ्च मिथुनालयकमवरिहि काम मोहितम। यो त उहाँका मुखबाट करिब 60,000 वर्ष बितिसकेको छ। राजा हुँदा हुँदा यति धेरै शासन गर्नुभयो। तपाईँलाई सारा देवताहरूले मान्छन्, पृथ्वीका राजा रजौटाहरू सबैले मान्छन्, तर पनि तपाईँका सन्तान छैन। अब सन्तान नभइसकेपछि यो वैभवको रक्षा कसले गर्ला? अब उत्तम उत्तराधिकारी सन्तान तपाईँका लागि चाहिन्छ है महाराज, अब त्यसका लागि विचार गर्नुहोस् भनिसकेपछि राजा दशरथले गुरुजीका कुरा बुझ्नुभयो, दुवै चरणमा समाएर साष्टाङ्ग गर्नुहुन्छ, जो आज्ञा गुरुदेव, अब हजुरै हुनुहुन्छ कुलगुरु, अब हजुरकै आज्ञा अनुसार अब जे हुनुपर्छ जे गर्नुपर्छ गराउनुपर्छ, आफू त तयार छु, अब हजुरले नै त्यो व्यवस्था मिलाइदिनुपर्छ भनेर महाराज दशरथले वशिष्ठ ऋषिसँग आज्ञा माग्नुहुन्छ। गुरुआमा पनि खुसी हुनुभयो, गुरुआमाले पनि आशीर्वाद दिनुभयो महाराज दशरथलाई। त्यस पछाडि राजाले गुरुजी गुरुआमा दुवैलाई पूजा गर्नुभयो। फेरि त्यहाँबाट अनि गुरुदेवको पूजन गरेर विदाई गर्नुहुन्छ। यही जो इच्छा थियो गुरुआमाको, त्यो बालक रोएर जो सङ्केत गरेको थियो, त्यही सङ्केत र इच्छा गुरुआमाको र गुरुदेवको जो आज्ञा थियो त्यही आज्ञा अनुसार नै अश्वमेध यज्ञ र पुत्रकामेष्टि यज्ञको प्रसङ्ग हामीले सुन्नेछौँ। आज पनि समयमा त्यहाँ पुग्न सकिएन, कथा जति दौडिए पनि भोलि हामीले त्यो कथालाई विस्तारसँग सुन्नेछौँ। आज भने हामीले झाँकीद्वारा देखिसकेका छौँ। अब एक भक्ति सङ्गीतको हामीले आनन्द लिँदै लिँदै राजालाई पनि र गुरुदेवलाई पनि विदा गर्नेछौँ। त्यस पछाडि आरती हुनेछ, आरती पुष्पाञ्जली गरेर अहिले कथा विश्राम हुनेछ। बेलुका ठिक 7:30 बजेबाट सन्ध्या आरती, भक्ति सङ्गीत अनि त्यस पछाडि महात्म्य पाठ, प्रवचन, ज्ञान मञ्च अनि त्यसै गरी विशेष रूपको झाँकी बेलुका हामीले दर्शन गर्न पाउनेछौँ। हामी सबैजना समयमै उपस्थित भएर यो लाभ लिनेछौँ। कथाको समय भने सधैँ नै दिउँसो 12 बजेबाट हुनेछ। समयलाई मध्यनजर गरेर सबैजना पार्नुहुनेछ। आउँ भक्ति सङ्गीत आरती पुष्पाञ्जलीका साथ अहिलेको प्रसङ्गलाई विश्राम गरौँ। श्री रामचन्द्र भगवानको।
राजकुमारहरूको, सम्पूर्ण हाम्रा राज्यका राजकुमारहरूको, महाराज दशरथको, हाम्रा गुरुदेव श्री वशिष्ठजी महाराजको, सम्पूर्ण गुरुदेवहरूको, महारानीहरू हजुरहरूलाई यहाँ आसन गरिबक्सोस्। महाराज दशरथको गुरुदेव हजुर यहाँ राज गरिबक्सोस् गुरुदेव। अब हाम्रा गुरुदेवलाई अगाडिको कार्यक्रम बढाइदिनु हुन म यस अयोध्याको मन्त्रीको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
यसरी अब सभा हलमा, सभा कक्षमा मन्त्री सुमन्त्रले ऋषिहरू सबैलाई आह्वान गर्नुभयो। राज परिषदका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, महाराज दशरथ पनि आउनुभएको छ, रानी कौशल्या, अर्की रानी सुमित्रा अनि अर्की कैकेयी, उहाँहरूले पनि आफ्ना बालकहरूलाई लिएर आउनुभएको छ। रामजी आउनुभएको छ, भरतजी आउनुभएको छ, लक्ष्मण अनि शत्रुघ्न पनि साथमा आउनुभएको छ। बडा सुन्दर मङ्गल धुन बजिरहेको छ हेर्नु अयोध्यामा, मङ्गल बाजाहरू बजिरहेका छन्। सबैले तालीले साथ दिनु होला है त। गन्धर्वहरूको गान। आज भगवानको अवतार भएको छ नि हेर्नु दरबारमा, भगवानको आराधना गर्नुपर्छ सबैले। आफू आफूले ल्याएका पुष्प, द्रव्य, फल, नैवेद्य केहीद्वारा पूजा गर्ने। पहिले हाम्रा श्री शिव कोइरालाज्यू, हाम्रो यज्ञका अध्यक्षज्यू कता हुनुहुन्छ माधव न्यौपानेज्यू, उहाँ पनि अगाडि आएर पूजन गर्नुहुनेछ। त्यसै गरी श्री तीर्थराज कोइरालाज्यू कता हुनुहुन्छ? अरू पनि समितिका पदाधिकारीहरू यदि सम्भव हुन्छ भने सबैजनाले आएर पहिले पूजा गर्नुहोला। भगवानको यो अवतारमा यथोचित पूजन सम्मान सबैले गर्नुहोला। श्री रामचन्द्र भगवानको श्री राम जन्मोत्सव महोत्सवको। अब सबैले पूजन गर्ने, यो मंगल बाजा बजिरहेका हुन्छन्, पूजन गर्दै जाने, पूजन गर्दै जाने। त्यस पछाडि एकाएक सबैजना उठेर नाच्न गाउन सुरु गर्नुपर्छ। अनि दशरथजीका आज्ञाले मन्त्रीजीले खुब लुटाउनु हुनेछ यहाँबाट आज धेरै चिज, अनि प्रसाद लिँदै लिँदै जाने हो हामीले।
हेर मन्त्री, सम्पूर्ण अयोध्यावासीहरूलाई पत्रम पुष्पम फलम जे जे हुन्छ सबैलाई खाना प्रशस्त दिने,
जो आज्ञा महाराज,
कुनै कमी नहोस् यो दरबारमा। बुढेसकालमा बल्ल बल्ल चार चारवटा छोरा भएका छन्, कसैलाई केही पनि कमी नहोस्।
जो आज्ञा महाराज।
यसै अवसरमा सम्पूर्ण प्रजावासीहरूलाई फुल वर्षा